साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी करेन्ट एफेयर समसामयिक तथ्यहरूको बारेमा हेर्छौँ, जसमा चाहिँ जीके नोट रहेको छ। जसमा हेर्छ भने अन्तर्राष्ट्रिय सम्मेलन रहेको छ, ब्रिक्स रहेको छ, ब्राजिल रियो डी जेनेरियो जुलाई 2025 जुलाई 6 देखि 7, कतिौँ भने 17औँ भारत 2026। त्यसै गरी डब्लुटिओ मन्त्री स्तरीय युएईको आबुधाबीमा भएको थियो 2024 फेब्रुअरी 26 देखि मार्च 2, 13औँ सम्मेलन क्यामरुनमा भएको थियो। त्यसै गरी कोप सम्मेलन रहेको छ, यो चाहिँ ब्राजिलमा भएको थियो 2025 नोभेम्बर 21मा रह्यो। त्यसै गरी कतिौँ 30औँ रहेको छ र आगामी कहाँ हुनेछ? टर्कीमा हुनेछ। ब्रिक्स भनेको के हो भने ब्रिक्स भनेको चाहिँ 5वटा देशको समूह हो, जसमा चाहिँ उनीहरूले अमेरिकी डलरलाई आफ्नो प्रतिस्थापन गर्ने करेन्सीको रूपमा स्थापना गर्ने उद्देश्यले यो सङ्गठन बनाएका हुन्। ब्रिक्स भनेको ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका रहेको छ। डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन हो, भनेको चाहिँ विश्व व्यापार सङ्गठन। तपाईँहरूले यो नाम पनि सुन्नुभएकै छ होला होइन, विश्व व्यापार सङ्गठन, जसले चाहिँ विश्वको व्यापारहरूलाई सहज तरिकाले चलाउनलाई सहयोग गर्छ होइन। त्यसै गरी अर्को रहेको छ कोप सम्मेलन भनेको छ ब्राजिलमा। त्यसै गरी हाम्रो कोप सम्मेलन कोपको बारेमा हामी हेर्छौँ भने युएनको महासभा हेरौँ। त्यसै गरी युएनको महासभा भनेको कति हो? युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घको महासभाको बारेमा हेर्छौँ भने अमेरिका 2025 सेप्टेम्बर 23देखि 28सम्म भएको थियो, 80औँ सम्मेलन रहेको छ। र G20 सम्मेलन ब्राजिल 2024 नोभेम्बर 18देखि 19 भनेको छ, दक्षिण अफ्रिका आगामी वर्ष। यसमा G20मा के हुन्छ भने G20मा चाहिँ ग्लोबल 20 भनेको चाहिँ ग्लोबल 20 भनेको विश्वको 20 ठुला अर्थतन्त्र भएको देशहरूको सङ्गठन हो होइन। जसमा हेर्छौँ भने चाहिँ यसमा अब कोप भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको फ्रेमवर्कमा चाहिँ कन्भेन्सन फर क्लाइमेट चेन्ज रहेको रहेछ। अनि G20 हेर्छौँ भने ब्राजिलमा भयो। न्याटो भनेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेदरल्यान्डको हेगमा भएको थियो 2025 जुन 24देखि 25 रहेको छ। र अर्को टर्की 35औँ सम्मेलन रह्यो, अर्को चाहिँ टर्कीको अङ्कारा भनेको छ। एसियन सम्मेलन भनेको चाहिँ दक्षिण पूर्वी एसियाको हो है। दक्षिण पूर्वी एसियामा चाहिँ यसको कहाँ भएको थियो? मलेसियाको क्वालालम्पुर 2025 अक्टोबर 26देखि 27 रहेको छ। 47औँ फिलिपिन्स 2026मा हुने भनेको छ। G7 भनेको चाहिँ ग्लोबल 7, यो चाहिँ G8 थियो पहिला, रसियालाई चाहिँ हटाएर यो बनाएको हो होइन। G7मा चाहिँ क्यानाडा 2025 जुन 16देखि 17 गतेसम्म 51औँ सम्मेलन रहेको छ र आगामी वर्ष फ्रान्समा हुने भनेको छ। त्यसै गरी नाम नन एलायन्स मुभमेन्ट रहेको छ युगान्डाको काम्पाला, काम्पाला भनेको चाहिँ त्यहाँको राजधानी हो युगान्डाको होइन। 2024 जनवरी 19देखि 20 19औँ रहेको छ। BIMSTEC Bay of Bengal multipurpose research and Bay of बङ्गालको यो बङ्गालको खाडीमा गरिएको थाइल्यान्ड 2025 अप्रिल 2देखि 4 भनेको छ। यो चाहिँ कस्तो भनेपछि यसमा के हुन्छ भने बिमस्टेक भनेको चाहिँ दक्षिण एसिया र दक्षिण पूर्वी एसियाहरूको 7वटा देशको सङ्गठन रहेको छ, जसको full form Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेको छ र आगामी वर्ष बङ्गलादेशमा हुने भनेको छ। बिमस्टेकको व्यापार सम्मेलन भारत 2024 अगस्त 7देखि 6देखि 8सम्म पहिलो रहेको छ। त्यसै गरी एसियन शिखर सम्मेलन विस्तृत रूपमा हेर्छ भने क्वालालम्पुर मलेसियामा भएको थियो 2025 अक्टोबर 26देखि 28। नारा चाहिँ समावेशिता र दिगोपन रहेको छ। एसियन इयर अफ स्किल्स 2025 घोषणा 48औँ र 39 49औँ फिलिपिन्समा भनेको छ। त्यसै गरी प्रथम सम्मेलन 1976 बाली इन्डोनेसियामा भयो, प्रत्येक 2 वर्षमा बस्ने रहेको छ। न्याटोको 35औँ सम्मेलन हेग नेदरल्यान्ड 2025 जुन 24देखि 25। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन पहिलो सम्मेलन 1957 सिङ्गापुर। अनि त्यसै गरी अर्को रहेको छ 36औँ सम्मेलन 2026 जुलाई 7देखि 8 अङ्कारा टर्कीमा रहेको छ। भनेको यसमा चाहिँ अब कस्तो भनेपछि अमेरिकाको एलायन्स देशहरूले गरेको ब्रिक्स 17औं सम्मेलन भनेको छ। यसमा रियो डी जेनेरियो भनिरहेको छ, यो मिस्टेक भइरहेको छ है साथीहरू। यो चाहिँ 17औं सम्मेलन थाइल्यान्डमा भयो। इन्क्लुसिभ र सस्टेनेबल ग्लोबल साउथ भनेको छ। इन्डोनेसिया पूर्ण सदस्य 2025 जनवरी 6 भनिरहेको छ। त्यसै गरी काठमाडौँमा भएको सम्मेलन जैविक विविधता र जलवायु अनि यो सायद ब्रिक्स भनेर ब्रिक्सको आएको रहेछ है। ब्रिक्समा चाहिँ 2025 रियो डी जेनेरियो ब्राजिलमा भएको छ, 2025 6देखि 7मा भयो होइन। त्यसै inclusive and sustainable global south Indonesia पूर्ण सदस्य 2025 जनवरी 6 अनि 18औं ब्रिक्स 2026 भारतमा भयो। अनि काठमाडौँमा भएको सम्मेलन जैविक विविधता 2080 चैत 27देखि 30, जलवायु परिवर्तन 2081 जेठ 9देखि 10, जलवायु 10 बुँदे घोषणापत्र भनेको छ। र डब्लुटिओ भनेको छ क्यामरोन र टिमुर लिस्ट सदस्य भएपछि हाल डब्लुटिओको सदस्य सङ्ख्या 166 पुगेको छ। युएई आबुधाबीमा चाहिँ 13औं मन्त्री स्तरीय बैठक 2024मा भएको थियो। त्यसै गरी अर्थतन्त्र हेर्छ भने राष्ट्रिय अर्थतन्त्र जिडिपी जिएनपी प्रति व्यक्ति आय भनेको छ। जिडिपी भनेको चाहिँ the total amount of good and service, आफ्नो देशमा चाहिँ त्यो वस्तु र लागतको भ्यालु जति प्रड्युस भएको हुन्छ त्यसलाई चाहिँ हामी जिडिपी भन्ने गर्दछौँ। र जिएनपीमा चाहिँ ग्रस नोमिनल प्रोडक्टहरू भने चाहिँ जस्तो आफ्नै देशभित्र जस्तै यो नेपालको नागरिकहरूले बाहिरदेखि कमाएको पैसाहरू पनि उसमा आउँछ होइन, त्यो जिडिपीमा आउँछ भने जिएनपीमा चाहिँ नेपाली नागरिकहरूले कमाएको पैसा सितको कुरा गरेर योमा जिएनपी आउँछ। कुल जिडिपी 61 खर्ब रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो प्रति व्यक्ति आय $1496 रहेको छ र जिएनपी 1517, प्रति व्यक्ति खर्चयोग्य आय 1940, आर्थिक वृद्धि दर 4.61% रहेको छ। र क्षेत्रगत जिडिपीको योगदान हेर्छ भने जिडिपीमा प्राथमिक क्षेत्र 25.62% रहेको छ। यसको वृद्धि दर 3.25%, कृषि तथा कृषि वन र मत्स्य पालन रहेको छ। द्वितीय क्षेत्र जस्तै 12.37% छ, 4.65% खानी 0.4 छ, उद्योग 4.88, निर्माण 4.24 रहेको छ। तृतीय 62.01%, 4.21, व्यापार 14.55% र सूचना 1.84% रहेको छ। आर्थिक वृद्धि दर आर्थिक सर्वेक्षण 2081-82 अनुसार 4.61%, तर आधारभूत मूल्य 4.99% रहेको छ। प्रदेश आर्थिक वृद्धि दर प्रदेश कोशी प्रदेश 3.34%, मध्य प्रदेश 4.50%, बागमती प्रदेश 5.18%, गण्डकी प्रदेश 5.51% रह्यो। लुम्बिनी प्रदेश 4.70, कर्णाली प्रदेश 4.74% र सुदूरपश्चिम प्रदेश 3.32% रहेको छ। त्यसै गरी वन तथा भू संरक्षण रहेको छ। विश्वको कुल भूभागको 31% वनले ढाकेको 46.08% अनि झाडी बाहेक भनेको छ 43.38%। प्रति व्यक्ति वन 0.2 हेक्टर रहेको छ। प्रति व्यक्ति रुख 111 रहेको छ र बढी वन चुरे क्षेत्र 73.68%, कम वन उच्च हिमाल क्षेत्र 3.41% रह्यो। मध्यवर्ती क्षेत्र भनेको छ छायानाथ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र भनेको छ, भनेको 2082 असोज 13 गतेदेखि चाहिँ 177.37 वर्ग किलोमिटर रहेको सेफक्सुन्दो राष्ट्रिय निकुञ्जबाट यसलाई छुट्याइएको थियो भनेको छ। अनि त्यसै गरी सार्वजनिक संस्थान रहेको छ। देशमा कुल 45वटा सार्वजनिक संस्थान रहेका छन्, जसमध्ये 28वटा नाफामा रहेका छन् र 15वटा घाटामा सञ्चालित रहेका छन्। पूर्ण सरकारको स्वामित्वमा 20वटा रहेका छन् र अधिकांश स्वामित्व 25वटा रहेका छन्। शीर्ष नाफामा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम र राष्ट्रिय बिमा कम्पनी रहेको छ। घाटामा नेपाल वायु सेवा निगम, Udaipur cement, Nepal Orient and magnesite रहेको छ र जनकपुर चुरोट कारखाना र सार्वजनिक सेवा प्रसारण नेपाल रहेको छ। अनि अर्को रहेको छ सूचकाङ्क हेर्छौँ भने भ्रष्टाचार सूचकाङ्क नेपालको स्थान 107औं अङ्क रहेको छ। अङ्क 34औं र पहिलो देश डेनमार्क र अन्तिम देश दक्षिण सुडान। अनि हेनेली पासपोर्ट इन्डेक्स अनुसार 101औं स्थानमा नेपालको रहेको छ र 36 चाहिँ रहेको छ। त्यसै गरी वेब 95औं, सिङ्गापुर 193, अफगानिस्तान 24 रहेको छ।
विश्व खुसी सूचकाङ्कमा 92 रहेको छ, 4.311 रहेको छ र फिनल्यान्ड अफगानिस्तान, फिनल्यान्ड पहिलो, अफगानिस्तान अन्तिम रहेको छ। भोकमरी सूचकाङ्क 72औँ रहेको छ, 48.8 रह्यो। बेलारुस रुस रहेको छ पहिलो देशमा, अनि त्यसै गरी बेलारुस अनि त्यसै गरी सोमालिया सबैभन्दा बढी रहेको छ। मानव विकास प्रतिवेदन अनुसार नेपाल 145औँ स्थानमा छ र 0.622 रहेको छ। पहिलो देश आइसल्यान्ड र दक्षिण सुडान अन्तिम रहेको छ। विश्व प्रेस स्वतन्त्रता 90औँमा नर्वे रहेको छ अनि त्यसै गरी इस्ट्रिया चाहिँ लास्टमा रहेको छ। सूचकाङ्कमा चाहिँ सिङ्गापुर पहिलो, भेनेजुएला अन्तिम। अनि आर्थिक स्वतन्त्रता सूचकाङ्कमा सिङ्गापुर पहिलो, उत्तर कोरिया अन्तिम। जलवायु जोखिममा चाहिँ बढी जोखिममा नेपाल रहेको छ र यसमा कतिमा रहेको छ? 69औँ स्थानमा। सोसल प्रोग्रेसमा 155औँ, बाढी पहिरोको 30औँ, भूकम्पको 11औँ, विश्वव्यापी आतङ्कवादको 68औँ र समृद्धि सूचकाङ्कको हेर्छौँ भने यसमा चाहिँ हामी समृद्धिमा चाहिँ 110औँ रहेको। विश्व आतङ्कवादमा बुर्किना फासो पहिलो नम्बरमा जस्तो रहेको छ अनि त्यसै गरी अन्तिम देशमा चाहिँ डेनमार्क रहेको छ। र भोकमरी सूचकाङ्कमा कम भोकमरी भएका पहिलो 5 देशहरू अमेरिका, बेलारुस, बोस्निया र हर्जगोभिना अनि बुल्गेरिया र चिली रहेको छ। त्यसै गरी तल्लोमा बुरुन्डी, यमन, सोमालिया, दक्षिण सुडान अनि कङ्गो रहेको छ। र मानव विकास प्रतिवेदन 2025 अनुसार शीर्ष देशहरूमा Iceland, Norway, Switzerland, Denmark, Germany रहेको छ। तल्लो देशहरू दक्षिणी सुडान, सोमालिया अनि Central African Republic, Chad, Niger रहेको छ। 2023-24मा 0.601 अङ्क साथ 146औँ स्थानमा रह्यो। 2025मा 0.622को साथ 145औँ स्थानमा रहेको छ। र नियुक्ति हेर्छौँ भने नयाँ मुख्य सचिव सुमनराज अर्याल 2082 मङ्सिर 8 29औँ मुख्य सचिव रहेका छन् र 18औँ गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल 2082 जेठ 6 गते रहेको छ। त्रिभुवन विश्वविद्यालयको 21औँ उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल 2082 असार 25 गते र पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की 2082 भदौ 27 गते रहेको छ। र त्यसै गरी 33औँ प्रहरी महानिरीक्षक दानबहादुर कार्की 2082 कार्तिक 24 गते रहेको छ। त्यसै गरी पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल रहेको छ, 2082 भदौ 29 गते पहिलो महिला। त्यसै गरी विश्वको पहिलो एआई मन्त्री डेलिया 2025 सेप्टेम्बर 12 अल्बानियाका प्रधानमन्त्रीले नियुक्त गरेको भनेको छ। एआई मन्त्रीको विवरण अल्बानियाका प्रधानमन्त्री इडिए रमाले मन्त्री परिषदमा नियुक्त गरेका थिए भनेको छ। त्यसै गरी अर्को निधन रहेको छ नेपाली 2082 जेठ 18 गते गणेश रसिक गायककार तथा सङ्गीतकार रहेको छ। त्यसै गरी अर्को रहेको छ सूर्यनारायण शाही राउटे समुदायका मुखिया 2082 वैशाख 15 गते। चुडामणि गौतम ग्रामर गुरु भनेर चिनिने 2081 भदौ फागुन 12 गते। अनि त्यसै गरी मङ्सिर 2 गते दमननाथ ढुङ्गाना पूर्व सभामुख र चुम्बा शेर्पा अब चर्चित वाइल्ड लाइफ फोटोग्राफर 2081 पुस 28 गते रहेको छ। 2025 नोभेम्बर 6मा चाहिँ जेम्स वाट्सन अमेरिकी वैज्ञानिक डिएनएको संरचना पत्ता लगाउने वैज्ञानिक भनेको छ। 2025 जुलाई 29मा साउदी राजकुमार रहेको छ। उनलाई चाहिँ the sleeping prince भनेर पनि चिनिन्थ्यो। उनी चाहिँ कोमामा रहेका थिए धेरै समयसम्म। त्यसै गरी 2025 अगस्त 6मा चाहिँ जर्ज कोस्टा पोर्चुगिज फुटबलर जुन चाहिँ कार्डिक एरेस्टको कारणले चाहिँ उनको निधन भएको थियो। त्यसै गरी अर्को रहेको छ मिन्ट स्वे रहेको छ म्यानमार कार्यवाहक, म्यानमारका कार्यवाहक राष्ट्रपतिको पनि निधन भयो। त्यसै गरी फ्याकन क्यास्प्रिनो रहेको छ, दयालु न्यायाधीश भनेर चिनिने उनी मरे। त्यसै गरी 2025 अप्रिल 21मा पोप फ्रान्सिसको क्याथोलिक धर्मगुरु। त्यसै गरी मनोज कुमार भारतीय अभियन्ता 2025 अप्रिल 4मा उनको निधन भएको छ। र 16 योजना हामीले हेरिसकेका छौँ, यसको बारेमा पनि फेरि एकचोटि हेरौँ होइन। विधिको शासन सूचकाङ्क अब लक्ष्य 0.80, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कमा 65, भ्रष्टाचार न्यूनीकरणमा 43, अनि त्यसै गरी निर्वाचनमा मतदाताको सहभागिता 85, अदालतमा मुद्दाको पक्ष 75, अनि कुल विनियोजनमा खर्चको अनुपात 90, सामाजिक न्यायका लक्ष्यहरू समायोजित एसडिआई 0.600, लैङ्गिक असमानता सूचकाङ्क 0.225, महिलाको नाममा घर जग्गा 35%, अनि आधारभूत सामाजिक सुरक्षामा आबद्ध 60%, रोजगारीमा महिला पुरुष अनुपात 1.1.2, अनि बालबालिकाको जन्मदर त 100%, समृद्धि लक्ष्यहरू आर्थिक वृद्धि दर 7.3, प्रति व्यक्ति आय $2359, निरपेक्ष गरिबी 12, विद्युत उत्पादन 11,769, इन्टरनेट पहुँच 90.5%, विद्युतमा पहुँच 100%, सडक घनत्व 0.77 किलोमिटर रह्यो। अनि वार्षिक लक्ष्यहरू 6%, 6.6%, 7.6%, 84-85मा 7.9% र 85-86मा 7.3% रहेको छ। र विविधमा हेर्छ भने सुनिता विलियम्स र बुच विल्मोर रहेको छ। अवतरण मिति सन् 2025 मार्च 18, सन् 2024 जुन 5 मा 8 दिनको लागि भनेको छ। स्पेस एक्स क्रू 9 यान मार्फत भनेको छ। अनि त्यसै गरी हड्डी जोड्ने गम भनेको छ, चिनले विकास गरेको 2025 सेप्टेम्बरमा सार्वजनिक हड्डी जोड्न परेको हुने। विश्वको पहिलो पिएचडी गर्ने एआई रोबोट, 4 वर्ष पिएचडी गर्ने योजना साङ्घाईको थिएटरमा रहेको छ। र बालीको रोग पत्ता लगाउने एप एफिओद्वारा सञ्चालनमा ल्याएको 10 रोगको विश्लेषण भनेको छ। र AI language model, large language मोडेलमा आधारित जेनेरेटिभ एआई मोडेल अनि लिएबो वाङफङ नामक चिनका उद्यमीले बनाएको रहेको छ डिपसिक होइन। त्यसै गरी अर्को रहेको छ क्लाउड सेडिङ, यो चाहिँ सिल्भर आयोडाइड एएलजी र डलर के ड्राई आइस CO2 छरेर चाहिँ यसको वर्षा गरिन्छ। अमेरिकामा पहिलो पटक 1946मा गरिएको थियो। वैज्ञानिक भिन्सेन्ट जोसेफ स्क्ल्याफर रहेको छ। दोस्रो आर्थिक गणना सार्वजनिक मिति 2082 पुस 21 गते। अर्थतन्त्र मापनको लागि आर्थिक गणना र गणना समय 2082 चैत 1 देखि असार मसान्तसम्म 18वटा क्षेत्रमा विवरण सङ्कलन गरिएको छ भनेको छ। यसरी आज पनि मैले यी कुराहरू बनाएँ। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।